नमस्ते साथीहरू सबैजनालाई। हामी चाहिँ अब दीपावलीको लागि तयारी मयारी गर्दैछु हैन। मैले चाहिँ धनतेरसको दिनदेखि नै मैले पूजा गर्नु थालेको हैन। मैले फ्रेमहरू ल्याएको थिएँ धनतेरसको दिन। अब मैले चाहिँ लक्ष्मी माताको स्थानहरू बनाएर पनि मैले लक्ष्मी मातालाई राखेर मैले फुलहरू चढाउँदैछु। कलर कलरको फुलहरू ल्याएर हामीले चाहिँ अब धनतेरस दिनदेखि नै हामीले पूजापाठ गर्नु सुरु गर्नुपर्छ हो साथीभाइहरू। मैले चाहिँ यसरी गरेँ धनतेरसको पूजा हो। फ्रेम ल्याएको थिएँ, अन्त एउटा दियो ल्याएको थिएँ, तामाको दियो। र मैले चाहिँ अब पुज्नुको लागि अन्त पुजिसकेर चाहिँ मैले दैलोमा लाउनुको लागि माला जालाहरू फुलहरू ल्याएर लाउनुको लागि मैले उन्दैछु साथीहरू। यहाँ हेर्नुहोस् न मेरो फुलहरू यी नाङ्लो नाङ्लोमा पनि छ। अन्त यहाँ हेर्नुहोस् न यो सुई पनि कति ठुलो छ, यो धागो पनि छ हो साथीहरू। यी मेरो बुढाले पनि म सँगसँगै सघाइदिनु हुनेछ। नाङ्लो नाङ्लोमा फुल हेर्नु न, यो सबै मेरो साथीहरूले दिएको हो यो फुल। अन्त बुढाले चाहिँ धागो एकदम लामो लामो गर्नुपर्छ भनेर मलाई सिकाउनु हुँदैछ। अन्त बाहिरको नजारा पनि तपाईँलाई देखाएँ होइन। यहाँ हेर्नुहोस् न यी फुल यति मजा मजाको छ, कति लामो लामो छ, डल्ला डल्लै लिएर आएको नि त। अन्त आधी चाहिँ मैले मसिनो पारेर लिएर आएँ साथीहरू हो। अन्त हेर्नुहोस् न अब उन्नुको लागि हामी चाहिँ बुढो र म चाहिँ यहाँ बसेर फुल उनौँ ल भनेर सल्लाह गरेर चाहिँ अन्त मैले चाहिँ यहाँ काग तिहारको दिनको लागि चाहिँ मैले भोलिपल्ट मैले रोटी पनि पोलेँ होइन साथीहरू। कागलाई रोटी दिनुको लागि चाहिँ यहाँ हेर्नुहोस् न, म माथि जाँदैछु ठुटामा राखिदिउँ ल भनेर। हेर्नुहोस् न यी माथि ठुटामा मेरो बुढाले राखिदिनु भयो काग तिहारको दिन होइन। अन्त हेर्नुहोस् न मैले मजाले टिका फुल रोटी पोलेर चाहिँ मैले कागलाई राखिदिएँ। अन्त लक्ष्मी पूजाको दिन चाहिँ हेर्नुहोस् न मैले मजाले फुलहरू उन आन पारेँ होइन। बुहारीले पनि उन्यो, मैले पनि उनेँ। अन्तखेरि यो मेघराज दाजुलाई चाहिँ मैले सेलरोटी पोल्नु बोलाएको थिएँ होइन, भ्याउँदैन। अन्त त्यो भएर हेर्नुहोस् न मेरो सानो छोराले चाहिँ बाहिर तावाहरू पनि म सफा गर्दैछु। सबैजना बिजी छ, कुकुर पनि यी हेर्नुहोस् न माला लागेर ठिक्कै चाहिँ मैले माला पनि उन्नु थालेँ होइन। अन्त यी मजाले उन आन पारेर यी दैलोमा छिटो छिटो गरेर लगाइहालौँ भनेर भ्याउँदैन, समय छैन। अन्त यी बुहारीले पनि भटाभटी लोटाको लागि उन्दैछ, मैले चाहिँ दैलोको लागि उन्दैछु। मेरो छोराले पनि लगाएर भटाभटी दैलोमा लाउँदैछ। अन्त मेघराज दाजुले यी रोटी पनि पोल्दैछ हो। कस्तो भयो रोटी हेर्नुहोस् न, यी भटाभटी दाजुले पनि रोटी पोलिदिनु भयो। अन्त यी फटाफटी फटाफटी पोलेर अर्को जग्गा पनि जानुपर्छ भनेर दाजुले पनि हतार हतार पोलिदिनु हुँदैछ रोटी हो। अन्त म पनि पोल्नु त सक्छु तर भ्याउँदिनँ भनेर चाहिँ मैले मेघराज दाजुलाई बोलाएको। यहाँ हेर्नुहोस् न रोटी कति दामी भएको छ हो। अन्त मजाले बाहिर लगेर पोल्नु भने भित्र अब एट्याच हुन्छ। अन्त फाइनली रोटी यस्तो भयो हाम्रो, हेर्नुहोस् न कति मजाको छ, खाने मन लाग्दो मिठो भएको छ रोटी होइन। मजाले दाजुले हरेक थरीको सामान लगाएर अन्त लक्ष्मी पूजा पुजेँ मैले बेलुका होइन। मैले बाहिर बत्ती बाल्थेँ, अन्त भित्र पनि यसरी पूजा गरेँ। अन्त मैले दुईवटा हातमा दियोहरू बालेर फोटो खिच्नु लगाएँ मेरो बुढाले। अन्त एकछिनमा भैलेनी केटीहरू पनि आयो हो, कन्या केटीहरू आयो, उनीहरूलाई पनि दान दक्षिणा गरेँ। मेरो नातिले पनि हेर्नुहोस् न भैलेनीहरूलाई खेल्नु दिएको छैन, म पनि जान्छु भनेर ऊ अगाडि अगाडि लाग्दैछ। त्यो सानो बहिनी देखेको छ नि त, अन्त बहिनीलाई पुरा मन पराउँछ, माया गर्छ। अन्त ऊ हेर्नु ऊ माया गर्दैछ। अन्त ऊ खुसी भएर त्यो टाउको क्लिप पनि तान्दैछ। अन्त यिनीहरू भैलो खेलिसक्यो। अन्त हेर्नु न ऊ बहिनीहरू जानु आँटेको, त्यो भैलेनी खेल्नेहरू म पनि जान्छु भनेर ऊ पनि अत्ताली अत्ताली अगाडि लाग्।